कराउँछ। गर्दैछ। मासु कति कम रहेछ, म टोक्नु सक्दिनँ, साह्रो जस्तो टोक्छु क्या साथी हो। हेलो साथीहरू, फेरि पनि मैले मुकबाङ भिडियो लिएर आइ नै सकेको छु। आज चाहिँ मसँग छ बङ्गुरको मासु छ अनि साग छ। टमाटरको। आज साथीहरू के भयो भनौँ न, आज त कस्तो पो भयो। मैले चाहिँ भिडियो क्लिक गरेर भयो होला भनेर गम गम भात खाइसकेँ। यहाँ हेर्नु न, यो मासुको उयो खाइसकेँ, तर लास्टमा त भिडियो त भएकै थिएन रहेछ क्या। कस्तो त्यस्तो पनि दिमाग हुन्छ है तपाईँको। यो इबी मुकबाङ्गर त, इबी मुकबाङ्गर त खतरा छ। घरि के छाता बिर्साउने, घरि कसको क्युआर गरेर कसको फोन ल्याउने, घरि आफै मुकबाङ भिडियो गर्दै गरेको भिडियो क्लिक नै गर्नु छोडिदिएर। छोरा, मेरो छोरा कराउँछ। पल्लो कोठामा एक्लै छोडिदिएछु। मासु कति कम रहेछ, म टोक्नु सक्दिनँ, साह्रो जस्तो टोक्छु क्या साथी हो। भिडियो छ भनेर मैले साग पनि खाइसकेको छु, त्यस्तो छ। अनि मैले साइडमा मासु पनि राखेको छु नि, किनभने मेरोमा सलाद छैन, त्यही भएर तपाईँहरूको सोको लागि मैले राखिदिएको। टोक्नै सक्दिनँ। गम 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 खाइरहेको थिएँ होइन, भिडियो भइराखेको होला भनेको त, भरे त होइन। किन यस्तो उयो हेर्छु त होइन, के भएको होला भनेर यस्तो हेर्छु त, भरे त भिडियो भएको छैन। तपाईँहरू चाहिँ जहिले खानामा किन कोक लिएर आउँछ होला भन्नुहुन्छ होला नि। मैले पानी चाहिँ खाँदैन, मैले पानी अगाडि नै म खाना खानुभन्दा अगाडि एक गिलास खाएर बसेको हुन्छु। पानी, मलाई पानी सँगसँगै भात एक गाँस खायो, पानी चाहियो, पानी चाहियो हुन्छ नि त, त्यसको लागि मैले चाहिँ कोक थियो भने चाहिँ अलिक कम खान्छु। अनि त्यही भएर मैले जहिले कोक लिएर आउँछु। मै खानु मन लागेको थियो, मै लिनु जानु पनि अल्छी लाग्यो क्या, कोक त घरमै थियो। अनि त्यही भएर मेरो चाहिँ बानी नराम्रो छ क्या, खाएपछि ढेउ आइहाल्ने यो कोक भएपछि। ओभर बङ्गुरको मासु चाहिँ खानु मन लाग्छ, तर हेर्नु न, उयो गरेर त सक्दै सक्दिनँ, ओइली भएपछि। मलाई त्यस्तो हड्डीमा मासु टाँसेको मनपर्छ साथी हो।
म त यसो छक्कै परेँ नि हौ, मेरो भिडियो हुँदैछ भनेर गर्दै गरेर छैन रहेछ, भएन रहेछ। कति कम रहेछ, तर पनि टोक्नु नसकेको क्या। हेर्न सक्नुहुनेछ, यत्रो छ। यो म खान सक्छु त? गरेर सक्दिनँ। ऊपर हेर्नु, यस्तो बोसो बोसो छ। मिठो छ। सुँगुरको मासुमै मासु सुँगुरको मात्रै खाएको जस्तो लाग्छ, तर अगाइहालिन्छ है एक दुई पिस। गर्मी भएको हेर्नु न, कस्तो गर्मी छ यहाँ। गर्मी धरानमा के साह्रो गर्मी। अझै अरू दिन हेरी त आज त कति शीतल भएको। बस खान सक्दिनँ नि त, ठन्डा खाएको। साथी हो, मलाई सलादको कति याद आइरहेको छ, सलाद खानु मन लागेको छ। यो बोसोले यस्तो दिमाग हलाइदिन्छ क्या, हलाइदियो क्या। सुँगुरको मासु हेर्नु न कस्तो ओइली हुन्छ। यस्तो त छ। मिठो मिठो छ, मिठो हुन्छ। तर म मासु तपाईँहरूलाई थाहै छ होला, मेरो युट्युबको साथीहरूलाई, म मासु चाहिँ खान सक्दिनँ भनेर। भात पनि किन यस्तो खेलाउँदै खाएको भने पनि ओइली भयो क्या। साथी हो, यहाँ हेर्नु सक्नुहुन्छ, मैले खाना त देखाइसकेँ, एकदम ओइली भयो। अनि यो मासु त तपाईँहरूले खानु सक्दैन भनेर मलाई थाहा छ। यो पिस चाहिँ खाएको देखाउन पाइनँ, यो पिस। अब यति भन्दै बाई बाई, अर्को भिडियोमा भेटौँला, नेक्स्ट भिडियोमा।